हामी सबैले सहयोग गरौँ र 3वटा फ्रिजर किन यस्तरी खप्टाएर राखेको रहेछ होइन, अनि कोही लास बाहिरै गनाइरहेको। हामीले सुम्निमा पारवाङको प्रतिमा निर्माणार्थ होइन 2082 82 भन्दो रहेछ, 81मा चाहिँ यो दोस्रो साँझ भन्ने मलाई लाग्छ। र 82मा नै गरेको छैन त 82मा पनि गर्छौँ, गर्नुपर्छ। अब आज बैठक छ हाम्रो चाहिँ 1 बजे, त्यहाँ तोक्नुपर्छ क्या जस्तो लाग्दैछ सुम्निमा पारवाङ साँझको लागि। दोस्रो च्याप्टर पनि हामीले सिद्ध्याएको छौँ र त्यसको उपलक्ष्यमा चाहिँ दिने भनेको थियो त्यो ताम्रपत्र। तर त्यो ताम्रपत्र चाहिँ यता आउनु न, हो त्यो है ल, त्यो ताम्रपत्र चाहिँ हामीले त्यतिखेर अब दिन भ्याइनौँ, किनभनेदेखि अब सहयोगदाताहरू चाहिँ अब विदेशमा हुनुभएको कारणले, साथै त्यो भिडभाड कार्यक्रम पनि कस्तो खालको चाहिँ नै भएन भएको कारणले।
तिम्रो त्यो
यता आउनु दिदी, यता आउनु,
सिनेमेटिकमा भन्दा पनि तिम्रो त्यो क्यामेराको पछाडि छ नि, थिच्नुपर्छ त्यो फोहोर।
ल यता, ल ठिक छ, अलिकति उता सरौँ न त, यहाँ फ्रेममा आएन, मलाई मात्रै नदेखाउनु है, यता देखाउनुहोस्, यसो यसो पनि देखाउनुहोस् ल, हो त्यसो पनि गर्नुहोस् ल।
सिनेमेटिक मोडमा थिच्नु त।
त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो के भन्छ अरे त्यो दिन सकेनौँ त्यहाँ, र अहिले यो दिने कामहरू भइराखेको छ। हाम्रो अभियानहरू थुप्रै छन् होइन, हाम्रो चाहिँ नि सुम्निमा पारवाङ प्रतिमा बनाउने अभियान, हाम्रो चाहिँ नि पानीको अभियान, हाम्रो पार्क निर्माणको अभियान, बिरुवा रोप्ने अभियान, फुल रोप्ने अभियान, के के अभियान होइन, सामाजिक सुधारका अभियानदेखि लिएर अब अहिले त यति धेरै अभियान कि अब देशै बचाउने अभियान बनाउने अभियान पनि सुरु गरेका छौँ र सबैजनालाई त्यो अभियानमा जोडिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। कुरा के छ भने अब यो सुम्निमा पारवाङको प्रतिमा निर्माण चाहिँ हामीले चाहिँ मङ्सिर 9 गते बाट गरौँ भनेर चाहिँ सोचेका छौँ र त्यसमा चाहिँ त्यहाँनिर त्यो अब त्योभन्दा पहिला गर्नुपर्ने कामहरू भइराखेको छ। गोपालजी पनि कहिलेकाहीँ त्यहाँ माथि यसो गएर दत्त दाईलाई सघाउनु होला तपाईँ पनि होइन। र यहाँ हामी जे जति उभिएका छौँ अब यति मात्रै त होइन, हाम्रो त होइन लाखौँ करोडौँको टिम छ। जस अहिले चाहिँ यहाँ मैले भन्नुपर्दाखेरि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ, दिदीबहिनीहरू है, हाम्रो सरहरू आउनु भएको छ, हाम्रो चाहिँ नि के अरे प्रसन्न भट्टराई सर, उहाँ अत्यन्तै ठुलो समर्थकको रूपमा मैले चाहिँ उहाँलाई बुझेको छु होइन। उहाँले थुप्रै कुराहरू राम्रो हौसला बढाउने कुराहरू गरिराख्नुहुन्छ, प्रचार प्रसारको कुरामा उहाँले सघाइराख्नु भएको छ हामीलाई भने हाम्रो यतापट्टि कुन्दनजी हुनु, कुन्दन दाई होइन, जी भनेछु सरी, कुन्दन सर हुनुहुन्छ, के अरे चस्मा लगाएर बस्नुहुने, उहाँ पनि धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ। पहिला सुरुमा चाहिँ अलिक धेरै बोल्नुहुन्थ्यो जस्तो लाग्थ्यो, तर पछि चाहिँ काम गर्ने मान्छे रहेछ है। तपाईँ पनि एउटा प्रेरणाको स्रोतको रूपमा रहनु भएको छ होइन, एउटा वर्षौँसम्म होइन, अब तपाईँको व्यापार व्यवसायदेखि लिएर एउटा एक खालको भनौँ न अनुभव जुन थियो सामाजिक राजनीतिक, त्यो अनुभवहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ र त्यो कुरालाई चाहिँ नि मैले सम्झिराखेको छु होइन। हिजो पनि गइयो होइन, हिजो पनि पर गइयो, दुःख गर्नुभएको छ। उता दमक के अरे काकडभित्ता, दमक भन्दैन, काकडभित्ता पनि जानुभयो। मलाई लाग्छ हामी उता उता कता पश्चिम डडेलधुरातिर पनि पुग्छौँ होला टुगेदर होइन, त्यस्तो छ। तर यो मेरो कस्तो भने अब धेरै काम भयो कि मान्छे एउटा एउटा अर्को क्लोनिङ गरेर निकाल्नुपर्छ कि अर्को अर्को सन्तान है, फोटोकपी होइन, क्लोनिङ गरेर क्या निकाल्नुपर्छ, कता जाने कता नजाने भन्ने खालको छ। र कुन्दन सरलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो शिवनाना उहाँले थुप्रै सहयोग गरिराख्नु भएको छ यो सुम्निमा पारवाङको प्रतिमा निर्माणार्थ अभियानबाट उहाँ हामीसँग जोडिनु भएको छ र खानाको म्यानेजमेन्ट पनि श्रमदानमा गर्दै हुनुहुन्छ उहाँले, र भोलिको श्रमदानमा उहाँको खाना हुन्छ भन्ने मैले सुनेको छु। अब त्यहाँ के अरे हामीलाई अब श्रमदान चाहिँ अत्यन्तै व्यापक रूपमा र व्यवस्थित रूपमा देशैभरि गर्नको लागि हामीले अभियान चलाएको छौँ र पछि चाहिँ अब खाना पनि पुग्दैन होला, आफैले बोकेर जानुपर्ने हुन्छ।
चन्द्र पुग्दैछ होइन। तर हामी खानुको लागि भन्दा पनि काम गर्नको लागि श्रमदानमा जाने हो। त्यसो भएको कारणले होइन, तर मान्छे भनेको अन्न र पानीको शरीर भन्छ। मलाई चाहिँ खास खासै भोक पनि लाग्दैन, किन हो अब मान्छेलाई चाहिँ छिट्टै भोक लागिहाल्दो रहेछ। त्यसो भएको कारणले त्यो अब खाना म्यानेज गर्नको लागि श्रमदानको लागि जुन हाम्रो दिदीले सहयोग गरिराख्नु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब युकेमा बस्नुहुने र युके अस्ति म लास्ट इयर जाँदाखेरि अक्टोबरमै गए जस्तो लाग्छ, अब यो पनि अक्टोबरै हो होइन, खालि हामीले असार साउन भदौ मात्रै भन्छौँ। त्यसो भएको कारणले अब त्यो एक वर्ष पहिलाको जुन यात्रा थियो त्यसमा हामीलाई सहयोग गर्नुहुनेहरूलाई हामीले ताम्रपत्र, यो सम्मान पत्र, एक खालको सम्मान पत्र, धन्यवाद पत्र जे भन्दा पनि हामीले चाहिँ दिने भन्ने जुन हाम्रो विचारअनुसार हामीले वितरण गर्दैछौँ। र त्यो रिसिभ गर्नको लागि आउनुहुने हाम्रो चाहिँ श्रमदाताजीहरू उता शान्ता, उहाँको नाम चाहिँ मलाई यशोदा, शान्ता र यशोदा, हाम्रो उहाँ शान्ताजी, उहाँ श्रमदानमा आइराख्नुहुने हाम्रो सिस्टर, र दुवैजनालाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले यहाँ बिचमा दिदीबहिनी हुनुहुन्छ, के अरे विष्णु दिदी र चन्द्र कला याखा बहिनी, दुवैजनालाई पनि धन्यवाद छ। तपाईँहरूले थुप्रो दुःख गर्नुभएको छ, मैले मात्रै दुःख गरेको होइन है यो श्रमदानको अभियानमा म मात्रै छुइनँ, म चाहिँ अगुवा चाहिँ हो होइन, डिसाइड गर्ने डिसिजन मेकर चाहिँ हो र त्यसलाई प्लानमा लैजाने र एक्सनमा लैजाने होइन, प्लान एन्ड एक्सन भन्छ होइन। Politics is all about vision, decision, commitment and plan and action. अब यी कुराहरू भन्यो भने फेरि उता गाली पनि गर्दै होला, त्यहाँ गाली गर्दैछ जान्ने भइस भन्छ। अब जानेको कुरा त भन्नु त पर्यो त होइन, त्यो ज्ञान लगेरै म मरेर गएँ भने के फाइदा भयो त, बोलिराख्नु पर्यो। भिजन हुनुपर्छ पोलिटिक्स गर्ने मान्छेसँग, डिसिजन गर्न सक्ने क्षमता हुनुपर्छ, डिसिजन गरिसकेपछि गरिछाड्छु भन्ने कमिटमेन्ट हुनुपर्छ, त्यसपछि प्लान आउँछ, त्यसपछि एक्सनमा जान्छ, अनि मात्रै सक्सेस हुन्छ। There are different stages होइन। भिजन भनेको दिमागभित्र हुन्छ, टाउकोभित्र होइन, डिसिजन कागजमा आउँछ, प्लान तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि कमिटमेन्ट त्यो मनमा हुने कुरा हो होइन, स्ट्रङ एथिक्स, अनि प्लानमा जान्छ। प्लान चाहिँ उहाँ जस्तो तपाईँको चाहिँ नि इन्जिनियर्सले गर्नुहुन्छ, उहाँ चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ, कमिङ टु you है। र उहाँ चाहिँ गोपाल राई, उहाँले त्यहाँनिर त्यो एसडिएस रक गार्डन फेरि सोल्ली उहाँले मात्रै भन्दा फेरि अरू रिसाउनुहुन्छ होला, त्यो होइन, जस मेन कन्सेप्ट त्यो कस्तो बनाउने भन्ने कन्सेप्ट उहाँको। त्यस पछाडि गोर्खा चौतारीमा पनि उहाँ लगायत अरू इन्जिनियर्सको होइन त्यो कन्सेप्टहरूमा चाहिँ नि बनेको छ। त्यसले गर्दा अहिले उहाँले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यो चाहिँ के भन्दाखेरि अब ज्येष्ठ नागरिक हामी सबै बन्छौँ होइन, बिस्तारै बिस्तारै म त छिटै ज्येष्ठ नागरिक बन्छु कि जस्तो पनि लागिरहेको छ, फिलिङ that way है। र ज्येष्ठ नागरिक बनिसकेपछि चाहिँ हाम्रो साथी हुँदैन, बोल्ने साथी हुँदैन होइन, जति उमेरमा साथी हुन्छ सबैले मन पनि पराउँछन् होइन, होइन पराउँदैन, एनिवेज पराउँछ नि, ह्यान्डसम ब्युटिफुल हुँदा मन पराउँछ, त्यो नेचर हो होइन। राम्रो फुल छ भने आहा भन्छ, जसले पनि भन्छ नि होइन। जब त्यो फुल चाहिँ ओइलिँदै जान्छ हेर्दैन मान्छेले भने जस्तो। जब हामी होइन यङ एजमा हुन्छौँ है, we get too many friends होइन, अपर्च्युनिटिज एन्ड सबै कुरा हुन्छ, जहाँ गएर चल्छ, रूप रङ पनि राम्रो हुन्छ। जब हामी बुढो हुँदै जान्छौँ, बुढी हुँदै जान्छौँ, अनि त्यसपछि चाहिँ होइन मान्छेमा त्यो शिथिलताहरू आएपछि चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा मैले निर्माण गर्नुको कारण चाहिँ बाउआमालाई पूजा गरिरहँ है, पुज्नुपर्छ है भन्ने कन्सेप्ट निर्माण गर्नु पनि हो क्या। अहिले चाहिँ के छ भन्दाखेरि बाउआमालाई तपाईँको वेस्ट होइन, वेस्ट तपाईँको जस्तो मानेर चाहिँ छोराछोरीले लत्याउने जुन एउटा कुचलन छ त्यसको पनि तपाईँको चाहिँ हाबी भएको कारणले त्यस्तो नहोस् भनेर पनि सुम्निमा पारुहाङ भन्ने चाहिँ बाउआमा हो। कतिले भन्छ राईको, कतिले भन्छ के को, होइन यो बाउ राईको न साईको, त्यो भनेको चाहिँ बाउआमा भनेको होइन, बाजे बोजू भनेको होइन, त्योभन्दा अघिल्लो पुस्ताहरू जो छ उहाँहरूको सन्तान है हामी होइन। We carry the blood they gave है, उहाँहरूले दिनुभएको रगत हामीसँग छ, and we give the blood है टु our तपाईँको चाहिँ चिल्ड्रन। यो कुरालाई चाहिँ ट्रान्सफर गर्नका लागि त्यो तपाईँको चाहिँ नि हाम्रो पितृप्रतिको हाम्रो चाहिँ नि सोच विचारमा ह्रास नआओस् होइन भन्ने कुरालाई स्थापित गर्न चाहेको सुम्निमा पारुहाङको स्ट्याचुले है यो छ। र त्यो अब अवस्थामा चाहिँ मान्छेले बोल्न नपाउँदो रहेछ साथी होइन, बोर भएर दिनभरि बस्दाखेरि चाहिँ झ्याउ हुने रहेछ। त्यसले गर्दाखेरि तपाईँको सबै नगरको एकै दिनमा त लान सकिँदैन होला, तर विकली अथवा कसरी हुन्छ रुटिन मिलाएर अब एकचोटिमा यो वडाको होइन ज्येष्ठ नागरिकलाई भने भोलि अर्को वडाको, त्यसरी चाहिँ वडाको ज्येष्ठ नागरिकलाई फ्री अफ कस्ट हामी होइन ट्रान्सपोर्ट गरेर माथि पुऱ्याउँछौँ। त्यहाँ चिया कफीको सामान्य होइन अब यो डोनेसन बेसमा छ, त्यो गरेर चाहिँ त्यहाँ हामी मनोरञ्जन गराउँछौँ। र त्यसले चाहिँ उहाँहरूको तपाईँको चाहिँ साथीभाइसँग घुलमिल होइन आफ्नो एजको मान्छेसँगको घुलमिल होस् भनेर चाहिँ त्यो नेक उद्देश्यका साथ चाहिँ हामीले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क है उद्यान होइन सिनियर सिटिजन रिक्रिएसन पार्क बनाउँदैछौँ। गोपालजी उहाँको डिजाइन छ त्यहाँ, त्यो बनाउँछु भनेर होइन मैले चाहिँ as a whole sole design दिने हो, कन्सेप्ट दिने हो, त्यसलाई कहाँ फलैँचा राख्ने, कहाँ के धारा राख्ने, कहाँ के राख्ने भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। भने स्वतन्त्र दिदीबहिनी समूह भनेर अहिलेसम्म चाहिँ भनिएको छ। अब चाहिँ हामीले एसडिबीलाई चाहिँ एसएसडिबी बनाउने बेला आयो। I will tell you thing later. र दिदीको अध्यक्षतामा भइराखेको छ, बहिनी चाहिँ नि कोषाध्यक्ष हुनुहुन्छ, यहाँ सहयोग आएको छ भन्ने पनि आयो। त्यो सहयोग कसले पठाउनु भयो? एनिवेज उहाँहरू तपाईँहरूलाई धन्यवाद छ। र त्यो फलैँचा एउटा बनाउने के के भन्ने कुराहरू रहेछ होइन, त्यो फलैँचाको डिजाइनहरू पनि उहाँले देखाउँदै हुनुहुन्छ र त्यो फलैँचाहरू बनोस् त्यहाँ, त्यो पनि राम्रो होस् है। हामी भनेको यस्तो मान्छे हो होइन, तपाईँको तोडफोड गर्ने आगजनी गर्ने मान्छे होइन होइन। श्रमदाता भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि निर्माण गर्ने होइन, सेवा गर्ने मान्छे हो। त्यसो भएको कारणले त्यसको लागि पनि म इन्करेज गर्न चाहन्छु सधैँभरि। र सरहरूलाई धन्यवाद छ, तपाईँहरूले डोनेसन गर्नुभएको छ, गर्दै हुनुहुन्छ, फलैँचा डोनेट गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ होइन, धन्यवाद दिन चाहन्छु। युकेमा पनि हाम्रो भेट भएको रहेछ, तर धेरै मान्छेमा भेट भयो होइन, थाहा भएन कता कता के अरे एकै दिनमा म 500-600 जनासँग भेट्छु। अब राम्रोसँग चिनजान हुनलाई चाहिँ सङ्गत गरेर श्रम गर्नुपर्छ होइन, त्यो चिज हो। उभिँदा उभिँदा खुट्टा गल्यो होला, तर के को गल्छ, हामी त होइन अझै तपाईँको चाहिँ नि 10 घन्टा जति उभिनु पाए त भन्ने लागेको होला, तर त्यसो भन्दिनँ। र अब मैले त्यति भने। र अन्त्यमा फेरि एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट मैले गरिराखेको छु जहिले पनि, बिपी अस्पतालको मर्चरीमा फ्रिजरहरू चाहिएको छ। अब मैले 3टा संस्थाको चाहिँ नामै पनि अस्ति लिएको छु, धरान समाज युके, धरान अनुभव मञ्च र Harka Sampang revolution team South Korea. तपाईँहरूले त्यो 10 लाखको अराउन्डमा पाउँदो रहेछ त्यो फ्रिजर। त्यो फ्रिजर एउटा एउटा तपाईँहरूले स्पोन्सर गर्नुहोला र अरूले पनि गर्दा हुन्छ, त्योभन्दा फास्टर होइन सुनर अरू संस्थाले ओभरटेक गरेर पनि दिन सक्नुहुन्छ। किनभने हामी यहाँ छौँ, हाम्रो आमा बाउ यहाँ छ होइन, हामी यहाँ छौँ, भोलि हामी पनि आमा बाउ त भइसक्यो, बाजे बोजू हुनु बाँकी छ होइन, कति त भइ पनि सक्यो। अब हामी यहाँ बित्छौँ, छोरा अमेरिकामा हुन्छ, मर्चरीमा राख्नुपर्ने होइन। अस्ति हेर्न गएको त लास त यसरी खप्टाएर राखेको रहेछ होइन, अनि कोही लास बाहिरै गनाइराखेको, त्यहाँ टाउको दुख्यो त्यो दिनमा, 2 दिन टाउको दुख्यो, लास गनाएको। पत्रकारलाई चाहिँ लगिन, त्यो बिजोग किन देखाउने भनेर एक्लै गएको है। सरकारको आशा हेरिरहौँ भने मैले भने मन्त्रालय नै जलेको छ, प्रिन्टर कहिले किन्ने, कुर्सी कहिले किन्ने, मन्त्री कहिले आउने होइन, यो स्थिति छ। त्यसले गर्दाखेरि होइन हामी, हाम्रो समाज हो, हाम्रो देश हो है, हामी सबैले सहयोग गरौँ। र 3वटा फ्रिजर किन्यो भने त्यहाँ 12वटा लास राख्न सकिँदो रहेछ, एउटा स्लटमा चारवटा लास राख्न सकिँदो रहेछ है। त्यसले गर्दाखेरि त्यो पनि हामीले इम्पोर्टेन्टली गर्नु जरुरी छ। सरकारको आशा हेरिरह्यो भने हामी फेरि एक वर्षसम्म कुहिएर बस्नुपर्ने होइन। हाम्रो नियति सेम एउटै हो, हामी कोही पनि अजम्बरी होइन पाएर जन्मेको मान्छे छैन, हामी मर्छौँ। भोलि त्यो दशा हाम्रै घरमा आइलाग्छ, हाम्रै परिवारमा आइलाग्छ। अनि छैन मरेको मान्छेलाई उता कहीँ कतै लगेर मर्चरीमा राख्ने कुरो पनि भएन होला होइन। विराटनगर पुऱ्याएर त्यहाँ राख्ने अनि छोराछोरी उताबाट आएपछि विराटनगरबाट लिएर आउने त होइन होला। त्यसले गर्दाखेरि this is a very serious issue होइन, मैले भनिराखेको छु। र त्यसो गरौँ, यहाँ बिजोग छ स्थिति, बिजोग छ स्थिति। अब बीपी अस्पतालले किनोस् भनौँ भने उसले ऋण काटेर तलब खुवायो। जस्तो बिमा बोर्डले 80 करोड पैसा दिन बाँकी, 80 करोड पैसा दिन बाँकी, कति अरे एकचोटि हामीले भन्नु, 80 करोड पैसा दिन बाँकी है।
80 करोड।
हाँस्दै भनिन्छ तर सिरियस म्याटर होइन, यस्तो छ स्थिति। त्यसले गर्दाखेरि अब यो सरकार कसरी चल्ने, के चल्ने, अब त्यत्रो त्यत्रो तपाईँ के भएर बिग्रियो बिग्रियो क्या, हाम्रो सबै सिस्टम बिग्रियो। स्वास्थ्य हेऱ्यो डामाडोल छ, शिक्षा हेऱ्यो डामाडोल छ होइन। हाम्रो महावीर सरले भात खाएको, एक्लै हिँडेको, कटुला र हिँडेको मात्रै न्युज आइरहेको छ। अब शिक्षामा केही यसो चाहिँ राम्रो निर्णयहरू आयो हुन्थ्यो, त्यो पनि छैन। के गर्ने होला, के गर्ने होला भनेर मिडिया मार्फत मैले अरूलाई सोधेको, तपाईँहरूलाई है। डामाडोल छ स्थिति। विदेशी ऋण नलिकन कर्मचारीले तलब खुवाउन सकिँदैन, अनि एउटा देशको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिनुपर्ने स्थिति रहेछ। त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ, श्रम संस्कृतिको विकास हुनुपर्छ भन्ने सुरुवात हामीले गर्दछौँ। It is late, I know, but it is not too late है। लेट भयो, हामी ढिलो भयौँ, नेपाली ढिलो भयौँ, तर होइन साह्रै धेरै बिति गएको जिउ छाड्नै पर्ने स्थितिमा पनि होइन। त्यसले गर्दाखेरि अब हामीले जिरोबाट सुरु गरौँ, यो देशको अर्थतन्त्रलाई बलियो बनाउनु है। त्यो बलियो बनाउनुलाई हामीले अर्थतन्त्रलाई बलियो बनाउनलाई हामीले श्रम संस्कृतिको सुरु गरेका छौँ। त्यसमा सबैजना जोडिनु होला, म त्यो पनि भन्न चाहन्छु। सबैजनालाई शुभ दिनको कामना सहित बिदा भए। नमस्कार। ल।